एभ्रिवान, आज चाहिँ हामी जाँदैछौँ ढिक्की डाँडामा आमाहरूसँग खाना खानको लागि जानु लागेको परिवार। अनि म चाहिँ अहिले रेडी हुँदैछु। ठुलो आमाहरू चाहिँ उताबाट आउनुहुन्छ अरे रामचरबाट। हामी चाहिँ यहाँबाट रेडी भएर जानेछौँ। अनि अहिले चाहिँ म मेकअप गरेर रेडी हुनु लागेको। आमा चाहिँ उता नुहाउँदै हुनुहुन्छ, बाबु उठ्नुपर्ने। अनि हामी चाहिँ अहिले यसरी म चाहिँ रेडी हुँदैछौँ। अनि त्यहाँ गएर के के गर्छ हामीले सबै मेमोरीहरू क्याप्चर गर्ने प्रयास गर्नेछु। बत्ती गएको छ, अब के गर्ने, यस्तै छ नेपालको स्थिति। चार्ज पनि हाफ मात्र छ होला मेरो, त धेरै छैन, चार्ज गर्नुपर्ने। ए बत्ती आएछ, बत्तीमा चार्ज गर्छु म। अनि अहिले रेडी भएर चाहिँ हामी जाँदै गरेको उस भिडियो के अरे क्लिपहरू चाहिँ म हाल्छु।
टिका लाउनु त
हामी रेडी भएका छौँ।
अब जाने अनि पैसा दिने, त्यहाँ दक्षिणा दिने, आउने हो।
को हो यो? प्रार्थना मगर र म।
अब हामी दिने उहाँ कहाँ भन्थ्यो नि, अनि दिने आउने हो। कहाँ आएर त्यहाँ बसेर
Slay.
लेखाको सानाले अघि नै जाम भन्थ्यो मलाई, म त बालदाईसँग जाने हो भनेर यता Slay
Slay. Slay girl. है सब देखिँदो रहेछ है।
यो बाटो माथि पनि
यो ढिकी डाँडा जानु भएको आधा बाटोमा आइपुगेको छौँ। देखिन्छ कि सुन्दैन होला है। यो त घार्मी डाँडा है भाउजू है, घार्मी डाँडा। हामी चाहिँ यो डाँडामा जानु लागेको अब हो, यो डाँडामा। यो पनि ऊ रहेछ नि त है, राम्रै त रहेछ नि रेस्टुरेन्ट होटल। यहाँ चाहिँ एउटा होटल रहेछ। आइपुगेका छौँ हामी ढिकी डाँडामा। मैले त सल पनि नराएर धेरै चोरेर हिँड्दो रहेछ। ढिकी डाँडा रिजोर्टमा आइपुगेका छौँ हामी। त्यो छ यो चाहिँ दामी डाँडा, डाँडै डाँडा डुल्ने भयो योपालि चाहिँ। म चाहिँ कहिले सरङकोट कहिले ढिकी डाँडा। भ्यू देखाइदिन्छु तपाईँहरूलाई पोखराको। यो पोखरा हो, हामी चाहिँ यहाँ छौँ। आमाहरू यहाँ हुनुहुन्छ, पुगिसक्नु भएको अरे। दामी देखेको है भाउजू है। उस त कहाँ हो त कौडारा भाउजू?
काउडारो त्यो
ऊ त्यो है सरङकोटबाट त काउडारा लास्ट सानो देख्ने क्या।
सारङकोटबाट काउडारो सानो देख्छ, काउडारोबाट सारङकोट सानो देख्छ।
अँ ए हो, यो रनवे चाहिँ फेरि जताबाट पनि देख्ने कि है, सरङकोटबाट पनि टक्क देख्छ, यहाँबाट पनि टक्क देख्दो रहेछ एयरपोर्टको रनवे। यस्तो छ अहिले चाहिँ हल्का घाम चर्केको छ, घाम चर्के पनि निधार पोलेको छ। ठुल्यामाहरू, ठुल्यामा नमस्कार, नमस्कार। कति सानो देखेको ठुल्यामा, ठुल्यामा दुब्लाउनु भइरहेछ क्या।
दुब्ला छु नि।
ठुल्यामा कता जानुभएको थियो अरे है? हावा आउँदो रहेछ है सर। जय मसी ठुल्यामा। ए सँग हजुर Okay.
मेरो भात is collapsing.
चाहिँ खाना खाएर अब यसो घुम्न जान लागेको। यहाँबाट बाहिर निस्केर यस्तो राम्रो ठाउँ छ अनि पिङ खेल्छ मलाई हामी। पानी परेको छ क्या, तर पानी परेको छ। 360 भ्यू देख्दो रहेछ यहाँबाट चाहिँ, यस्तो दामी देखिने क्या। हेलो, यस्तो रहेछ ठाउँ होइन। यहाँ माथिबाट गएर हेऱ्यो भने चाहिँ दामी देखिन्छ होला। त्यही त।
के खोला ए सेती खोला हेर्नु न है,
कुन भाउजू? अँ
एउटा टिटो पोना भनेको गति
लिन सक्छु है।
पिङ खेल्छु क्या है।
ल ल,
नानी भागिदिनु भयो तपाईँ।
पिङ खेल्नु भयो के?
म त अटिनै सकेन क्या त्यहाँ।
म धकालिदिउँ?
होइन, म बिस्तारै गर्छु, पछाडिबाट गर न खालि, पछाडिबाट।
मलाई कोहीले यति बेस गरेर धकाल्दै हुन्थ्यो।
आमालाई अब घुमाइदिन्छु म यहाँ।
पानको पात हाल्दैछ।
तपाईँको पनि राम्रो हो नि।
आमा जस्तै रहेछ।
सबै त्यही हो।
होइन, एउटा छुट्टै छुट्टै छ। यो बुट्टा उनीहरूले बनाएको हो।
गर्नु दिदी, चिनी राख्नु त, चिनी राख्नुहोस्।
हातले यस्तो बनाउँछ कि हाल्दै हाल्दै दुध हाल्दै। या you want ठुल्यामा चिनी नहाल्नु भएको ठुल्यामा?
हो त्यति खानुहुन्छ दिदी?
त ठुलो पानी आएर भोल त आएको छ नि, लगाएन खोला। खोला त माथि छ नि हो।
ठुल्यामा कुन हो यो हो अर्मला?
यो यो
अर्मला त सानै रहेछ।
त्यो
तपाईँहरू कसरी गयो जमानामा अर्मला गाउँ? अनि कसरी जानुभयो त्यो बाटो?
ए अँ यही डाँडै डाँडा हिँडेर सर्लक्कै गयो जाने हो। अहिले पो गाडीको बाटो छ, तल तलै बाटो छ, उता त डाँडै डाँडा जाने हो।
त गाली गर्नुहोस्।
लाज लाग्दैन? लाज लाग्दैन?
जाडो भएछ,
राति अझ रमाइलो हुन्छ यहाँ,
मान्छे हुन्छ हो।
दामी देखिन्छ राति त।
लाइटै लाइट हुन्छ कि ठुल्यामा। उता सब त्यो सरङकोटबाट देख्छ कस्तो राम्रो। यो बोलेको झल्ल बोल्छ यो।
यो त नजिकै रहेछ नि, त्यहीँबाट यहाँ रातिमा आयो नि।
बस्ने त यहीँ
बस्ने हो
बस्यो बस्ने त यहीँ रहेछ।
के भन्छ अरे, पहेँलो उज्यालो सबभन्दा उज्यालो लाइट यो देख्छ।
त्यो राति
राति आएको हो फेरि यस्तो भ्यू चाहिँ देख्दैन थियो।
बिचरा। अनि
बत्ती बोलेको
त्यो उज्यालो
अर्कै संसार देखिन्छ।
मात्रै। राति एउटै संसार।
राति फेरि जतिसुकै झलमल देखिन्थ्यो होला नि।
योहरू देख्दैन नि ठुलो फेरि हिमाल यो डाँडा काँडाहरू सरङकोटबाट हेर्दाखेरि सबभन्दा चकिलो यही देख्छ, डाँडा
बत्ती बत्ती देखिन्छ।
हो
चकिलो पहेँलो देख्छ।
तातो पानी थर्मसमा छ कि ल्यायो भने म यहीँ ग्लासमा हालेर
अनि यस्तो त्यो घार्मी डाँडा त तल देख्छ कहाँ हो कहाँ। हामी हिजो सरङकोट अस्ति गएर हिजो आएको क्या ठुलो आमा त्यहाँ साथीहरूसँग।
ए हो, आउने नि पुस महिना क्या महिना के महिना त्यो उसलाई लिन गएको, छोरीलाई लिन गएको उहाँ चितवन भरे त नाति समातेर बसेको थियो। ओ दिदी मलाई गर्मी भयो, यहाँ आउनु त नातिनी, यहाँ आउनु त दिदी मलाई गर्मी भयो, नातिनी समाउनु लौ
नातिनी हो। म त गर्मी भएर बमेट आउला जस्तो ठ्याक्क त्यो तिकौलीको वन काटेपछि है मलाई यति गाह्रो भएको,
भनेर त्यो नातिनी समातेर बसेको बसेको, ओ दिदी यहाँ आउनु लौ
गर्नै नसकेर अनि दिदीलाई फेरि ल दिदी समाउनु भनेको, म त्यसरी उठेर बसेको नि, खल्ल पसिना आएर।
गयो त ढोका आएर उभिएर नातिनी त मैले पो समातेको थियो। यहाँ त त्यहीँबाट त लामाचौरबाट त नजिकै बेलुकामा खाना खाएर गयो नि हुन रहेछ।
सब डाँडा देख्दो रहेछ अब त, सब डाँडा सरङकोटबाट नदेख।
तपाईँहरूलाई हुन्छ भनेर नत्र त बेलुका आउनुहुन्थ्यो नि है, बेलुका बेलुका।
फेरि
त्यस्तो दीर्घ रोगी दिउँसो ल्याउँदा जाडो भएर
भयो भयो भयो, खाँदै गर्नु भाउजू
होइन बेलुका आएर फेरि जाकेट साकेट लगाएर आउनुहुन्थ्यो होला नि, स्वेटर सुटेर जाकेट।
यहाँ। अँ के
दिउँसो ल्याउँदा त्यो गति भयो, उता पनि ठुला।
मलाई चाहिँ जाडो भएर कस्तो भयो।
बेलुका आएको भए त कुन गति हुन्थ्यो होला।
आजकल त लेक साइड भन्दा त यस्तो यस्तो ठाउँ राम्रो। अब जान्छ हावा चल्यो हो।
किन नलागेको हो?
अब हामी घरतिर फर्किने अवस्थामा छौँ।
किन नलागेको हो र?
लागेको
नटिप्दो रहेछ कि यहाँ? खोइ त नि,
ट्याक्सी गर्दैछौँ हामी। त्यो मामाले त तपाईँलाई ब्लगै हानिदियो होला अघि नबोलाएर के।
खोइ त नि,
ल जानु है,
यताबाट जानु त।
अब म हिँड्दै हेर्दै जान्छु कि ठुली आमा।
अँ ल ल
ल राम्रोसँग जानु, म फेरि आउँछु ठुली आमा।
ए ल
कि है आम्ला राति बस्न कुनै दिन
अँ कहाँको राति भइहाल्छ नि यहाँ राति बस्नु के हुन्छ
आउने डुल्ली राति बेलुकातिर आएर राति बसेर राति कति राम्रो देख्छ झल ल ल ल ल ल
एकछिन बस्ने अनि त्यहाँबाट यहाँ फोटो खिच्ने अनि जाने त्यहीँ नजिक घर बसी के को
हो त यहीँ बस्ने भनेको। ल जाऊ तिमी,
ल ल ल हुन्छ ठुली आमा, ल राम्रोसँग जानु है ठुली आमा।
राम्रोसँग जाऊ है।
अँ ल ल हुन्छ, म आउँछु नि फेरि। ल
हामी त फेरि यता पनि पस्नु पर्यो।
अँ तपाईँहरू त पस्दै पस्दै हिँड्नुहुन्छ। अब कस्तो राम्रो ठाउँ के, सरङकोटभन्दा राम्रो ठाउँ हुन त फेरि जुन ठाउँ गयो त्यही ठाउँ राम्रो लाग्ने रहेछ, त्यही भएर पनि होला।
ठुलो आमाहरू चाहिँ हिँडेर जानुभयो, भाउजू चाहिँ स्कुटीमा जानुभएको छ, मलाई त्यहाँ कुर्नुहुन्छ। म चाहिँ हिँडेर जान मन लागेर हिँडेर जाँदैछु, हिँड्दैछु। अनि यस्तो राम्रो ठाउँ क्या, यस्तो राम्रो है, यस्तो राम्रो कि दामी ठाउँ क्या, प्लस सबै कुरा राम्रो। म चाहिँ हिँड्दैछु यहाँबाट। यहाँबाट हिँडेको सिन चाहिँ यस्तो देखिन्छ होइन, यस्तो हिँड्दाखेरिको सिन चाहिँ यस्तो देखिन्छ। अनि यो चाहिँ हो हामी आएको रिसोर्ट चाहिँ यो हो, एकदम राम्रो hospitality 10 on 10, service 10 on 10, यस्तो राम्रो। वासरुमहरू पनि 10 on 10, service चाहिँ 10 on 10। यस्तो राम्रो ठाउँ है। हामी अस्ति आउनु पनि रहेछ सुस्मी र हामी, तर उतै गयो, अब ठिकै छ, अब उतै गयो पनि होइन। यसरी हिँड्दैछु म चाहिँ, मेरो पछाडि तपाईँले देख्न सक्नुहुन्छ भ्यू, दामी दामी भ्यू। अब यहाँको अवस्था यो हो क्या है, मौर्केको सेरो फेरो भन्ने गीतको याद आयो क्या मलाई। जहाँ जहाँ मलाई आफ्नै लाग्छ यो पोखरा मेरो। हाम्रो घर चाहिँ यहाँ पर्छ क्या, ठ्याक्क यतातिर पर्छ क्या। यो चाहिँ काउ नौडाँडा के अरे लामा गाउँ भयो, अनि हाम्रो गाउँ चाहिँ हाम्रो घर चाहिँ यतातिर पर्छ सिम्पानी कस्केरी। त्यसपछि यहाँबाट यसरी हिँड्दै गएपछि हामी हिजो गएको ठाउँ चाहिँ यो हो। अनि यो चाहिँ सरङकोट हो, यो चाहिँ सरङकोट। अनि यो चाहिँ सरङकोट हो। अनि त्यसपछि यो चाहिँ view, look at the view, यस्तो राम्रो हो क्या यहीँ। योहरू यो गरा गरा के भन्छ यसलाई, यस्तो राम्रो। नेपाल भनेको त नेपालै हो क्या है। पोखरामा तपाईँहरू पोखरामा हुनुहुन्छ भने प्लिज do visit यो ठाउँमा। अनि तपाईँहरू चाहिँ अब यस्तो राम्रो ठाउँ, तपाईँहरूलाई जस डाँडा काँडा हरियाली नेचर मनपर्छ भने चाहिँ ढिकी डाँडा is the best place तपाईँहरूको लागि है। किनकि यस्तो राम्रो हो क्या आमामा, भ्यूदेखि लिएर वेदरदेखि लिएर तल यस्तो गर्मी छ, माथि यस्तो हुड लगाएर बस्दा पनि डेन्जर जाडो हुने क्या, चिसो हावा अनि दामी। तपाईँहरू चाहिँ आउनुभयो भने चाहिँ सक्नुहुन्छ भने चाहिँ तपाईँहरू नाइट स्टेको लागि आउनु होला, किनकि अफर यस्तो राम्रो रहेछ होइन। प्याकेज कभर यस्तो सस्तो, सस्तो पनि राम्रो पनि सुविधा पनि। अनि अहिले हामी त्यहाँ गएर खानासाना खायो, के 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 गऱ्यौँ नि होइन, सर्भिसहरूदेखि लिएर त्यो क्लिननेसदेखि लिएर एभ्रिथिङ, हस्पिटालिटी 10 on 10। यस्तो राम्रो ठाउँमा है, आउने बाटो नि सरर र पिचोटै छ, तपाईँहरू आउनु सक्नुहुन्छ। दामी
त्यो ढिकी डाँडा कस्तो लाग्यो बहिनी?
दामी छ दाइ।
दामी छ, फर्कौँ त नि त्यसो भए।
हामी त फर्केर खाना खाएर आएको। हिँडेर जाने बाटो पनि राम्रो रहेछ है, अति नै राम्रो। सुन्दर भन्ने चिज, यदि कुनै कुरालाई सुन्दर भनेर डिफाइन गरिन्छ भने त्यो यही ढिकी डाँडा हो जस्तो लाग्छ मलाई चाहिँ। यस्तो राम्रो हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। पछाडिको ब्याकग्राउन्ड पनि आएर नदेखेको छ कि छैन, तर म फेरि एकचोटि तपाईँहरूलाई यस्तो गरेर देखाइदिनेछु। यस्तो राम्रो हो क्या आमा, अझ आँखाले हेर्दाखेरि त झनै राम्रो क्या, सुन्दरताको नमुना, सुन्दरताको नमुना ढिकी डाँडा। स्पिचलेस टाइपको क्या यो ठाउँ चाहिँ। 2000मा तपाईँहरूले ब्रेकफास्ट अनि खाना अनि प्लस नाइट स्टेदेखि लिएर चाहिँ welcome drinks त्यो सबै पाउनु हुँदो रहेछ। अनि जे कुरा पनि बिबिक्यूको लागि पनि it's available at here. बिबिक्यूको लागि मासुहरू पनि पर केजी लाइक डेन्जर सस्तै रहेछ कि, मैले बिर्सेँ, तर त्यतिखेर सुन्दाखेरि चाहिँ ओ डेन्जर सस्तो, डेन्जर सस्तो भन्ने भएको थियो कि ठाउँ हेरेर चाहिँ है। अब अरू ठाउँ हेरेर चाहिँ उसै होला, तर त्यो हेरेर चाहिँ सस्तो सस्तो भन्नुभएको थियो, तर आउनु होला, आउनु होला, जसरी पनि आउनु होला एकचोटि।
प्रार्थना तिमी त ट्याक्सीमा जाऊ है माया अब है।
ओह्रालोमा झ्याउ हुन्छ कि सानो।
ओह्रालोमा त झन् जाऊ। मैले त एक्लै भएर तिमीलाई ल्याएको तिमी साथी भएर नि त।
ऐसेलु खान आएका छौँ हामी। ओ सानो लड्छ है, उता नजाऊ, यता अझै अझै ब्याक ब्याक ब्याक। ऐसेलुको पात पात।
ए माया बोल न किन यस्तो लाज।
ऐसेलो घुटुक्का काफल सुटुक्का।
मेरो त ब्याट्री नै के अरे त्यो उसमा गयो सेवर मोडमा। म टिप्दिन्छु धेरै म टिपिदिन्छु अनि एकैचोटि खाइदियो। ट्याक्सी आइसकेको छ।
ऐसेलु खाँदैछ हामी।
माया तिमी किन नबोलेको।
पहिला आमा र म के भाउजू रक्सी पुऱ्याउनु ठुलो आमा घर उता बाँधबाट जान्थ्यो नि त, ठुलो ठुलो औँसिलो थियो कि त्यहाँ। हाम्रो आमाले जहिले टिप्दिने क्या औँसिलो। राम्रो कुराहरू है, मिठो कुराहरू चाहिँ यस्तो उसमा फल्ने क्या, काँडाको झाङमा टिप्न गाह्रो।
काँडाको झ्याङमा
ओए मेरो च्याप्देला यार।
रोज फुल,
त्यही त,
त्यो फुलको जस्तो भ्यालु अरू कुन फुलको हुन्छ?
त्यही त, गुराँस भयो भिर भिरमा फुल्ने।
बाबुलाई टिपेर राखिदिनु पऱ्यो एउटा दुइटा।
अँ
यतिखेर त गुराँस फुल्ने ठाउँमा गयो भने नि गुराँस पनि देखिन्छ कि
हिजो सरङकोटबाट नै हल्का देखेको थियो।
त्यो उसतिर के भन्छ
तपाईँ उसमा जानुभयो भाउजू
कहाँ
दरबार क्या?
राजदरबार
होइन कास्कीकोटको
ठाउँको होटलको नाम दरबार।
होइन, दरबार कास्कीकोटमा दरबार थियो नि त राजाको।
ए अँ खुल्यो नि खुल्यो भनेको सुन्थेँ मैले।
त्यही त, राम्रो त छैन र, त्यही पनि जानु चाहिँ पर्ने है।
ऐसेलो घुटुक्का काफल सुटुक्का।
हाम्रो राजमाताहरू आइबक्सिनु भयो बाबा।
ए दादालाई दिनु
अट्नु भयो त तपाईँहरू? बा
खाऊ न तिम्रो।
मम्मा मलाई
बजाइहाल्ला नि त्यो कुन्टा।
ए औँसलो टिपेको तिमीहरूले?
हजुर, मेरो त ओह्रालो झरेको त खुट्टा कामेर
अझ खुट्टा काम त भरे त तिघ्रा दुखेर कस्तो हुन्छ।
होइन, 5 मिनट मात्र लाग्यो ठुलोमा आउनु।
ल
ल राम्रोसँग जानु है। ल ल बाई, ल बाई बाई बाई।
पैसा रे
ए भाउजू सामान त।
डेन्जर घाम चर्केको है। आकाश हेर्नु कस्तो देखेको।
त्यही त, जे हेरे नि राम्रो क्या, अब जे हेरे नि ब्युटिफुल
ल भएन नि।
भयो। भाउजू हामी अब जाँदैछौ। ल भाउजू यहाँ बोल्दैन नि त, रमाइलो भइहाल्यो।
हेलो, अब हामी चाहिँ ढिकी डाँडाबाट जाँदैछौँ घरतिर। खसीको ग्रेभी र भात यस्तो त मैले जिन्दगीमा खाएको थिएन।
हो हो
डेन्जर थपेर खाएँ मैले, मिठो भयो लास्टै।
हो, लास्टै मिठो है।
लास्टै
तपाईँहरू आउनु होला, म त आउनु भन्छ। सस्तो पनि, सस्तो भन्नाले यो ठाउँ हेरेर त सस्तै हो, एकदम राम्रोहरू।
सस्तै हो एकदम।
तपाईँहरू चाहिँ आउनु होला भिजिट गर्नको लागि। सर्भिसमा 100मा 100, हस्पिटालिटी 100मा 100 भन्छ है। सर्भिस हेर्नु, सर्भिस एकदम राम्रो, दामी छ, दामी छ।
सर्भिस पनि एकदम।
सरङकोट भन्दा यहाँ दामी लाग्यो मलाई चाहिँ। सरङकोटको त बिचरा अब त्यो त अब राजै जस्तो भइहाल्यो, सबभन्दा पुरानो, त्यसलाई त कसले उ गर्न सक्छ र। तर पनि यो चाहिँ one of the best ठाउँ।
कत्रो कत्रो खाएको हो र।
त्यही त
त्यहाँ आउँदाखेरि त हामी राति भयो नि त, फर्किने बेला त मौरो त भयो। अनि त गाडी अनि कति धेरै बाइक स्कुटरहरू के।
है।
चाहिँ डाँडा डाँडा फेमस छ, सब डाँडा फेमस छ कि भाउजू है?
मेटलान डाँडा, त्यो मेटलान डाँडामा चाहिँ हल्का वेदर राम्रो भएको बेलामा जानुपर्छ।
त्यही त।
मेटलान डाँडा भन्दा यतापट्टि भकुन्डे भनौँ न, त्यहाँनिरबाट भेगाताल यस्तो दामी
हो र, जानुपर्छ। म त योपालि डाँडै डाँडा डुल्ने भयो।
म त कतिचोटि गएकै थिएँ र, एकचोटि प्रसन्नालाई लिएर, एकचोटि प्रार्थनालाई लिएर, सुस्मिता, उपासना, डिलु, अनि
हो ए 6-7 चोटि पनि जानुभयो रहेछ।
धेरैचोटि कि त्यो ठाउँ एकचोटि गएपछि धेरै टाइम पनि लाग्दैन नि त, एकदम जान मन।
यो ढिकी डाँडा हो, उयो हो, यो देख्दै गरेको चाहिँ अर्मलाको डाँडा। उताको चाहिँ के अरे न के अरे कौ डाँडा, नौ डाँडा पनि दामी छ।
डाँडा पो त्यो सेतो हो
ऊ त्यो डाँडा, यो चाहिँ कौ डाँडा, नौ डाँडा चाहिँ उता छ, पछि जानेछौँ हामी।
गलत
अनि सरङकोट चाहिँ अब हिजो गएको भइहाल्यो। पोखरा चाहिँ डाँडा डाँडामा स्वर्ग छ गाइस, है भाउजू?
एकदम
डाँडा डाँडामा स्वर्ग छ पोखराको चाहिँ।
जुन डाँडा जानु एकदम खुसी हुनुहुन्छ।
त्यही त, एकदम दामी। यो घार्मी डाँडा, घार्मी डाँडा पनि दामी छ।
नेचुरल नेचुरल थेरापी
यो चाहिँ सरङकोट डाँडा हो। सरङकोट डाँडाबाट यसरी हेरेपछि यो चाहिँ घार्मी डाँडा, यो व्हाइट कलरको बिल्डिङ भएको चाहिँ घार्मी डाँडा हो। अनि यतापट्टि चाहिँ पोखराको भ्यू,
लामो छ।
पोखरा, हेम्चा, अकला देवी, मध्यमपथ, हेम्चा पनि
सारङकोट पनि
यो चाहिँ घार्मी डाँडामा आइपुगेका छ हामी। अकलाको डाँडा अनि ढिकी डाँडा। हामी चाहिँ यो ढिकी डाँडाबाट आएको हौ। यहाँबाट चाहिँ कति जाने रहेछ भाउजू? चमेरा गुफा होला है।
खोइ के गाउँ जान्छ है त्यताबाट।
यो अर्को पोखरा बजार। यामा
हामी त एकचोटि नयाँ बजार पुगेर आउनु त के होला।
कता रे भाउजू?
सबै यसरी थरथर बनाएर त्यो चिप्लिन्छ भनेर।
आमाले कस्तो बेलामा पैसा सम्झिनु भएछ।